त्यो एकदमै ठुलो प्रब्लम भयो। न म मलावी छिर्न सक्थेँ, न म जाम्बिया छिर्न सक्थेँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 29 तारिकको दिन, अहिले म यो कामेन्दो भन्ने ठाउँमा छु मलावीको। And welcome back to my channel. आज चाहिँ म बोर्डर क्रस गर्दैछु, मलावी र जाम्बिया को बोर्डर क्रस गर्दैछु। मिचिन्जी भन्ने बोर्डर रहेको छ, जुन यहाँबाट चाहिँ 30 किलोमिटर छ भने। अनि त्यसपछि मसँग जाम्बियाको चाहिँ ई भिजा रहेको छ। सो म आज बोर्डर क्रस गर्दैछु, एकदमै एक्साइटेड छु मेरो 20औँ कन्ट्रीलाई लिएर। र यो कामेन्दो भन्ने ठाउँमाबाट चाहिँ म अहिले निस्किँदैछु। 7:30 हुन लागेको छ। देख्न सक्नुहुन्छ आज चाहिँ पुरै बिहानदेखि नै घाम लागिरहेको छ भने पहिला 15 किलोमिटर कभर गरौँ, त्यसपछि एउटा मिचिन्जी भन्ने चाहिँ टाउन आउँछ, त्यहाँनिर केही खाएर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ मैले सबै सामग्रीहरू मिलाइसकेको छु। मसँग मोबाइलमा चार्ज पनि छैन, यहाँनिर लाइट पनि रहेनछ। सो यहाँबाट निस्किहालौँ जाम्बिया, मेरो 20औँ कन्ट्री। सो मसँग मलावीको खासै त्यति पैसा थिएन कि, जम्मा 10-15 हजार मात्रै बाँकी थियो। 10-15 हजार भनेको त्यही 2-3 डलर हुन्छ होला। अनि धन्न यो होटेलमा आएछु। यो होटेलमा चाहिँ जम्मा 8,000 मात्रै तिर्नु पऱ्यो, त्यही भएर अलिकति पैसा बाँकी छ, लगभग 10,000 बाँकी छ होला। अब 10,000 पनि छैन कि। सो जे होस् एउटा लन्च गर्नलाई चाहिँ पुग्छ मलाई। अनि त म उता गइसकेपछि यहाँको पैसा के काम र। फाइनली अहिले म यो मिचिन्जीमा चाहिँ आइसकेको छु। र अगाडि बोर्डरको नाम पनि मिचिन्जी बोर्डर नै हो। फेरि यहाँबाट 15 किलोमिटर बाँकी छ बोर्डर पुग्नको लागि। र एकदमै एक्साइटेड छु म। यो मिचिन्जी बजार पनि एकदमै ठुलो छ। यहाँनिर एउटा एयरपोर्ट पनि छ, सायद डोमेस्टिक हुनसक्छ कि, सानो छ तर छन चाहिँ छ एयरपोर्ट। जङ्गलको बाटो छ र 5 किलोमिटर बाँकी होला बोर्डर पुग्नको लागि। जस मलावी मलाई एकदमै सुन्दर लाग्यो, एकदमै राम्रो लाग्यो। मान्छेहरू साँच्चीकै नै मिलनसार थिए। हामीले पनि धेरै सिक्नुपर्छ मलावीबाट। हेरौँ बोर्डर प्रोसेस कस्तो हुन्छ, इमिग्रेसनमा के के हुन्छ, सबै डिटेलमा भन्नेछु।
500.
500 for one?
504.
Four? Okay, give me. 500. Four, right? 1, 2, 3, 4. Give me 500.
Ufuna isuke banje?
Thank you.
Mbanga zingati?
कस्तो मिठो केरा रहेछ। यो बोर्डर चाहिँ अलिकति हाइटमा रहेछ, यस्तो उकालो आउनु पऱ्यो नि, एकदमै माथिसम्म आएँ। अहिले चाहिँ बल्ल ओह्रालो आएको छ। र आज सन्डे भएको कारणले गर्दाखेरि मान्छेहरू चर्च गएर आएको देख्न सकिन्छ। सो म ठ्याक्कै बोर्डरमा आइसकेको छु र यहाँनिर एकदमै एउटा नर्मल ठाउँ रहेछ खाना खानको लागि। यहाँनिर देख्न सकिन्छ यस्तो खालको छ भने म यहाँनिर चाहिँ यो चिकन र यो सिमा खाँदैछु। यो चाहिँ मेरो लास्ट मिल हुनेछ मलावीमा। सो म जाँदैछु बोर्डर, अब एकछिनमा जाँदैछु। मध्याह्नको लगभग 11 बजेको छ भने हेरौँ के हुन्छ बोर्डरमा। मुटु अलिकति ढुकढुक ढुक भइरहेको छ। पहिला यति खाएर अनि त्यसपछि बिस्तारै निस्क्यौँ। लगभग 1 किलोमिटर बाँकी छ होला इमिग्रेसन यहाँबाट। How much for $1?
For a dollar, it's 1800. 1800 dollar.
Kwacha, kwacha.
Kwacha is
Zambia kwacha.
Yeah, it's what 400, 400, 400.
Huh?
The kwacha.
No, you go, I'll go.
No, I stay there. No problem. I stay there. Don't stay here.
Mwami भन्दा रहेछन् यसलाई, Mwami Mchinji border.
Yeah.
So finally बोर्डरमा आइसकेँ।
This is the very. So you miss this big office, like this office. When you come from Zambia, you use this office. But when you come, yeah, this one, this one.
From here?
When you come from this side, you use this one. But when you come from here, there's another office like this one. It's about a K. For sure. Me, I can't be a liar on you. It's better to tell you the truth. We want to die, you die.
You just go, I'll do everything by myself.
Yeah, stay there. I'm telling you, stay this side.
Okay. No.
So what about the kwacha?
Kwacha, what kwacha?
Zambian kwacha. Zambian kwacha.
Zambian kwacha?
Remain Malawi kwacha, I'll give you Zambian kwacha.
I don't have Malawi kwacha.
Or a dollar I buy.
How much for $1?
$1 17.
17. No, thank you.
Zambian line also I'm selling.
Sorry?
I'm selling Zambian line.
Zambian line?
Yeah.
What Zambian line?
SIM card.
Oh, SIM card.
Yeah. Make $18.
Oh, which SIM card?
Airtel.
Airtel.
Make $18.
First, I have to cross the border, then
I tell you, you go there.
Wait for you there, you pay, you stamp the passport.
You go there.
Joe.
Hey,
okay.
I told you already.
hey,
You know, friend, it's me the first one.
let's go, let's go.
I was still behind.
Let's go.
I'll do by myself. Just you stay there.
It's me.
Okay.
कति दौडे होला।
Right.
I'll come, man. Okay, friend.
Okay.
I'll come. I'll get you.
No. कति आउँदो रहेछन् बोर्डरमा, के फाइदा हुन्छ होला यिनीहरूलाई? प्यासेन्जर टर्मिनल जस जाम्बियाको पैसा चाहिँ एकदमै उयो हुनेछ, खर्च गर्नको लागि सजिलो हुनेछ। So welcome to Zambia guys, सबैजनालाई जाम्बियामा स्वागत छ। मेरो 20औँ कन्ट्रीबाट स्वागत छ भने मैले राम्रै घुस दिनु पर्यो, जुन मेरै गल्ती थियो। मेरै गल्तीका कारण मैले लगभग 4000 रुपियाँ नेपाली 4000 घुस दिनु पर्यो। र के भयो, कसरी भयो, म सबै तपाईँहरूलाई जानकारी गराउँछु, जुन मेरो एकदमै ठुलो मिस्टेक भयो। अहिले मैले पैसा त तिरिसकेको छैन इमिग्रेसनमा। यहाँबाट 20 किलोमिटर अगाडि एउटा टाउन छ, त्यहाँ गएर पैसा निकालेर अनि त्यसपछि त्यो इमिग्रेसनको दाइलाई चाहिँ तिर्नुपर्ने छ 500 क्वाचा जाम्बियाको। हेलो गाइज, स्वागत छ तपाईँहरू सबैलाई मेरो 20औँ कन्ट्रीबाट। र म अहिले जाम्बियामा छु। जाम्बिया अफ्रिकाको एउटा देश हो भने अहिले म यो चिपाटा भन्ने ठाउँ जाँदैछु। बोर्डरबाट 15 किलोमिटर छ त्यो टाउन चाहिँ, एकदमै ठुलो नै छ। त्यहाँ जाँदैछु किनभने रस गरिरहेको छु, पानी पर्ला जस्तो लागिरहेको छ। देख्न सक्नुहुन्छ त्यहाँ उताबाट त पानी परेर आइसक्यो। सो पैसा निकालेर दिनुपर्ने छ, त्यो चिपाटा पुगेर इमिग्रेसनको मान्छेलाई पैसा दिनुपर्ने छ, लगभग 500 क्वाचा, त्यो भनेको 4000 नेपाली। के भएको थियो त्यो कन्टेक्स्ट बुझौँ पहिला, जुन म अहिले तपाईँहरूलाई भन्नेछु। बाटो चाहिँ मलावीको भन्दा एकदमै राम्रो लाग्यो मलाई, देख्न सकिन्छ बिचमा त्यस्तो खाल्डाखुल्डीहरू केही पनि छैन। यहाँबाट त्यही 10 किलोमिटर होला। तान्जानियामा जस्तै यहाँ पानी परेर मेरो हालत एकदम बिजोग भएको छ। तान्जानियामा फर्स्ट दिन पानी परेको थियो र यहाँ पनि पानी परिरहेको छ। टाउन चाहिँ पुगिसकेको छु म, होटेल खोज्दैछु। यहाँनिर होटेल चाहिँ अलिकति महँगो जस्तो लागिरहेको छ।
सबै कुरा म अब एकैचोटि सिम कार्ड लिएर होटेलमा बसेर अनि भन्छु है त।
Ndani agwetsa SIM card ya 50 kwacha ndani? Machona chikamba chaipa.
अहिले चाहिँ मैले सिम कार्ड निकालिसकेको छु र म चाहिँ जाँदैछु होटेलमा। र मलाई किन किन जाम्बिया अलिकति महँगो हो कि जस्तो लागिरहेको छ। पैसा चाहिँ एकदमै सस्तो भए पनि, सस्तो मतलब अलिकति धेरै चलाउनु पर्दैन नि त, 5000 10,000को। सो महँगो लागिरहेको छ। यहाँको नर्मल होटेलहरू नै 200-300 भन्छन्, त्यो भनेको 1500 हो कि लगभग। एउटा होटेल जाँदैछु म अहिले, हेरौँ कति भन्छन् price. Hello, hello, you have a room?
Yes, we have.
How much for a room?
We have 150, 250, and 300.
Can I see 150 room?
Yes.
This one?
Mm-hmm.
No bathroom?
Yes, no bathroom. Bathroom is there where there is no mat. But there's someone inside.
So in the bathroom there is a water, right?
Yes.
Water available every time?
Mm.
Okay. And charging also available, right?
Yes.
Light is okay.
It's always.
It's always okay. I came from Malawi and there is no electricity, that's why.
Oh,
So I will stay. Okay.
all right.
Yeah, can I bring my bicycle inside?
Bicycle?
Yeah, you can see.
Ah, come and park that side.
Yeah. So safe, right?
Yes.
Okay, thank you.
Safe, we have the security.
Okay. Finally. त्यो उहाँ अङ्कलले चाहिँ मलाई त्यो अर्को होटेलमा जान लागेको थिएँ म होइन खासमा, अनि बिचमा यो होटेल देखेँ, अनि यो होटेल चाहिँ सस्तो होला कि भनेर छिरेको, सस्तै रहेछ, 50 भयो नि सस्तो रहेछ, 50 क्वाचा भए पनि। Sorry?
I didn't hear what you were saying.
No, I'm just talking in the camera. Thank you very much.
You're welcome.
So, जस म यहाँ आएर बसेको छु, आज मेरो पहिलो दिन जाम्बियामा। र होटेल देख्न सक्नुहुन्छ यस्तो छ। यतिको कति तिरेँ भन्दा 150 तिरेँ, त्यसलाई तपाईँले 8ले इन्टु गर्न सक्नुहुन्छ है त। पहिला सधैँ डिभाइड गर्नुपर्ने हुन्थ्यो, अब अहिले चाहिँ इन्टु गर्दै जानुपर्छ। सो अहिले म नुहाएर आइसकेको छु र बाहिर खाना खानको लागि जाँदैछु। हेरौँ यहाँनिर चाहिँ खानाको प्राइस के कस्तो रहेछ। र म अहिले यो जाम्बियाको चिपाटे कि के भन्ने ठाउँमा छु भने इमिग्रेसनको कुरा सेयर गरौँ पहिला तपाईँलाई। त्योभन्दा अगाडि चाहिँ सिम कार्डको कुरा गरौँ। सिम कार्ड चाहिँ यहाँनिर मैले विथआउट इन्टरनेट एउटा सिम कार्डको 400, नेपालीमा कन्भर्ट गर्ने हो भने 400 रुपियाँ रहेछ एउटा सिम कार्डको के, जबकि नेपालमा त 100 रुपियाँमा आउँछ होला। यहाँको पैसा चाहिँ एकदमै कम उयोको भए पनि, मतलब 1-2 रुपियाँको भए पनि त्यस्तो भ्यालु चाहिँ छैन कि। नेपालको 8 रुपियाँ हुन्छ, यहाँको 1 रुपियाँ बराबर, 1 क्वाचा बराबर। एउटा सिम कार्डको 400 रुपियाँ, आम्मामामा। सो इमिग्रेसनमा चाहिँ म मलावीको एक्जिट गरेर जाम्बियाको एक्जिट गर्न गएँ र इमिग्रेसनको त्यो अफिसरले चाहिँ मेरो पासपोर्ट लिनुभयो, त्यसपछि कम्प्युटरमा स्क्यान गर्नुभयो, त्यहाँनिर मेरो भिजा देखाएन।
भिजा नदेखाइसकेपछि आफ्नो अफिसरकोमा जानुभयो। त्यहाँनिर म लगभग आधी घन्टा जति कुरेँ होला। अनि त्यसपछि त्यो भित्रको अफिसरले मलाई बोलाउनु भयो। अनि प्रब्लम के रहेछ भने पेमेन्ट रिसिप्टमा चाहिँ मेरो पासपोर्ट नम्बर अर्कै रहेछ कि, अनि भिजा एप्रुभल लेटरमा चाहिँ पासपोर्ट नम्बर अर्कै रहेछ। मसँग दुईवटा पासपोर्ट छ, अनि पुरानो पासपोर्टमा चाहिँ भिजा आएको रहेछ कि, मतलब पेमेन्ट रिसिप्ट वाला जुन हुन्छ त्यो चाहिँ उनीहरूले मान्ने रहेछन्। अनि नयाँ पासपोर्ट नम्बरमा आएको त्यो जुन भिजा छ त्यो चाहिँ भ्यालिड नहुने रहेछ के। अनि त्यही भएर मैले पुरानै पासपोर्ट युज गर्नुपर्ने भयो। तर पुरानो पासपोर्टमा चाहिँ मेरो एक्जिट स्ट्याम्प मलावीको थिएन। मलावीको एक्जिट स्ट्याम्प त मेरो नयाँ पासपोर्टमा थियो। सो एकदमै प्रब्लम भयो कि, त्यो एकदमै ठुलो प्रब्लम भयो। न म मलावी छिर्न सक्थेँ, न म जाम्बिया छिर्न सक्थेँ। म बिचमा त्यो पनि अब बस्न दिएँ भने एक हप्तासम्म चाहिँ सायद बस्न दिन्थ्यो होला जाम्बियाको इमिग्रेसनमा, जाम्बियाको भिजा अप्लाई गर्नको लागि, रिअप्लाई गर्नको लागि। र उनीहरूले मलाई अर्को एउटा चिज के सजेस्ट गरे भने पुरानो पासपोर्ट युज गर्ने। पुरानो पासपोर्ट युज गर्नको लागि पहिला त त्यसमा मलावीको एक्जिट स्ट्याम्प हुनुपर्छ के। अनि मलावीको एक्जिट स्ट्याम्प हान्नको लागि अब तिनीहरूलाई भनेर हुन्छ कि के गरेर हुन्छ, पहिला पैसा तिर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यहाँको इमिग्रेसन एकजना अफिसर मेरो पुरानो पासपोर्ट लिएर जानुभयो मलावीको इमिग्रेसनमा। अनि मलावीको इमिग्रेसनमा चाहिँ एक्जिट स्ट्याम्प लगाइदिनको लागि कति 500 क्वाचा दिनुपर्ने रहेछ। 500 क्वाचा भनेको चाहिँ कति 4000 नेपाली, त्यो घुस नै भनौँ न। किनभने एक्जिट स्ट्याम्प चाहिँ मेरो उयसमा छ, नयाँ पासपोर्टमा छ मलावीको, तर यिनीहरूले नयाँ पासपोर्टमा नि एक्जिट स्ट्याम्प हानिसकेका छन्, तर फेरि पनि 500 क्वाचा दियो भने चाहिँ यिनीहरूले पुरानो पासपोर्टमा हानिदिने रहेछन्। र मलावीको इमिग्रेसनले चाहिँ मेरो पुरानो पासपोर्टमा एक्जिट स्ट्याम्प हानिदियो। अनि त्यसपछि अनि जाम्बियाको पालो आयो। जाम्बियाको मान्छेले पनि, जाम्बियाको इमिग्रेसनले पनि मेरो पुरानै पासपोर्टमा इन्ट्री स्ट्याम्प दियो। अब पछि म अर्को देश जाँदाखेरि चाहिँ के हुन्छ, कुन पासपोर्ट युज गर्ने भनेर थाहा छैन मलाई। के हुन्छ प्रोसेस त्यसको थाहा छैन। जे होस्, 500 चाहिँ मैले यिनीहरूलाई घुस दिनु पऱ्यो। त्यो घुस पनि म यता सिटीमा आएर, टाउनमा आएर ब्याङ्कबाट पैसा निकालेर अनि मात्रै एउटा मान्छेलाई उनीहरूले पठाएको थिए, जाम्बियाको इमिग्रेसनको मान्छेले पठाएको थिए, एउटा मान्छेलाई दिएँ। अनि त्यसपछि सबै सर्ट आउट भयो भनौँ न अहिले। र त्यो एउटा प्रब्लम के छ भने मैले त्यो पुरानो पासपोर्ट चाहिँ क्यान्सल भइसक्यो कि मेरो पुरानो पासपोर्ट, तैपनि तिनीहरूले एक्जिट र इन्ट्री स्ट्याम्प चाहिँ त्यसमै लगाइदिए, जुन अब त्यो के हुन्छ I have no idea. र डेटाको कुरा गरौँ, डाटा चाहिँ यहाँनिर 22 जिबी डाटाको यहाँनिर कति रहेछ भने 1600 नेपाली रहेछ के, जुन मलावीमा त सस्तै थियो होला। मलावीमा त जम्मा $2 थियो ब्ल्याक मार्केटबाट। अनि तान्जानियामा पनि सस्तै थियो, युगान्डा केन्या सबमा सस्तो थियो, जाम्बियामा महँगो लाग्यो। पैसा चाहिँ अलिकति उयो खालको लोवाला, तर एकदमै महँगो छ जस्तो लागिरहेको छ मलाई। इन्टरनेट र होटल चाहिँ महँगो भन्ने फिक्स भइसक्यो। अब खानेकुरा चाहिँ अहिले म गएर बुझ्छु के हुन्छ, अनि त्यसपछि भन्छु। यहाँको अवस्था तपाईँले यस्तो देख्न सक्नुहुन्छ, पानी परेर बाटो एकदमै हिलो भएको थियो भने भोलि बिहान म यहाँबाट निस्किन्छु। जे होस्, जसरी भए पनि म मेरो 20औँ कन्ट्रीमा आइपुगेँ जाम्बियामा। अहिले म यहाँनिर यो एउटा स्ट्रिट फुड खान आएको छु होइन। यसको चाहिँ कति रहेछ भने 40 रहेछ कि, 40 भनेको 300 रुपियाँ हुन आउँछ लगभग यसको यतिको। यो के हो चाहिँ थाहा छैन, फर्स्ट टाइम खाँदैछु म। यस्तो छ बजार यहाँको, देख्न सकिन्छ। सो भोलिदेखि चाहिँ तपाईँहरूलाई म यो जाम्बियाको बारेमा डिटेलमा देखाउनेछु र भोलिदेखि लुसाकाको यात्रा सुरु हुनेछ। यहाँबाट 575 किलोमिटर छ भने म सायद एक हप्तामा पुग्छु होला। र म जाम्बियाको लागि चाहिँ सबभन्दा एक्साइटेड चाहिँ भिक्टोरिया फल्सको लागि रहेको छु। एकदमै एक्साइटेड छु त्यो झर्नाको लागि चाहिँ। र भोलि नै भन्नेछु म यो देशको जानकारी, यहाँको पैसा, वेदरदेखि लिएर हरेक कुराको बारेमा चाहिँ। र यहाँको मार्केट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ तरकारीहरू, आलुहरू बेचिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था।
र अहिले चाहिँ म रुममा जाँदैछु। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी छ, क्युआर कोड छ, सहयोग गर्न सक्नुहुन्छ। फेरि पनि जाम्बियामा सबैलाई स्वागत छ।